आजको भिडियोमा हामी कक्षा 10 को अर्थशास्त्र विषयको एकाइ 3 अन्तर्गत ज्याला र ज्यालाको जीवन निर्वाह सिद्धान्तको बारेमा चर्चा गर्छौँ। सबैभन्दा पहिला हामीले ज्याला भनेर बुझ्नु पर्यो। ज्याला भनेको काम गर्ने मान्छेलाई दिइने पारिश्रमिक है। एकदम नर्मल सामान्य भाषामा बुझ्दा चाहिँ हामीले ज्यालालाई कसरी बुझ्न सकियो भन्दा कुनै पनि व्यक्ति जसले आफूले काम गर्यो त्यो काम गरे बापत हामीले उसलाई भुक्तानी गर्नुपर्ने अथवा कसैले भुक्तानी गर्नुपर्ने जुन रकम हुन्छ अथवा पारिश्रमिक हुन्छ त्यसैलाई नै हामीले के भनिन्छ त ज्याला भनिन्छ। यहाँ काम गर्ने व्यक्तिलाई हामी अर्थशास्त्रमा के भन्छौँ भन्दा श्रमिक है। श्रमिकले श्रम गरे बापत, श्रम भनेको काम गरे बापत है, त्यो काम गराउने व्यक्ति अथवा मालिकले त्यो काम गर्ने व्यक्ति अथवा श्रमिकलाई भुक्तानी गर्ने रकम है अथवा वस्तु अथवा सेवालाई पनि हामीले के भन्न सकिन्छ त भन्दाखेरि हामीले यसैलाई ज्याला भन्न सकिन्छ। अब हामी हेरौँ त, जस्तै ज्यालाको परिभाषाको कुरा गर्दा ज्याला भन्नाले श्रमिकले आफ्नो श्रम, समय, सिप, ऊर्जा वा सेवा प्रदान गरे बापत प्राप्त गर्ने पारिश्रमिक नै ज्याला हो भनियो है। ज्याला भनेको के रहेछ त भन्दा सामान्य श्रमिकले आफ्नो श्रम, सिप र समय र आफूसँग भएको ऊर्जा हैन वा सेवा प्रदान गरे बापत उसले पाउने जुन पारिश्रमिक छ त्यो पारिश्रमिकलाई नै हामीले ज्याला भनिन्छ। भनेपछि अर्को परिभाषा हेर्दा कुनै कामदारले काम गरेको बदलामा पाउने नगद वस्तु वा सेवा नै के हो त ज्याला हो। कुनै पनि कामदारले काम गरे बापत, आफूले काम गरे बापत प्राप्त गर्ने वा त्यसको बदलामा उसले पाउने नगद वस्तु वा सेवालाई नै हामीले के भन्न सकिन्छ, ज्याला भन्न सकिन्छ। अब ज्यालाको कुरा गर्ने हो भने ज्यालालाई हामी मुख्यतया दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। हामीले ज्यालालाई चाहिँ एउटा नगदी ज्याला र वास्तविक ज्याला गरी दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ। सबैभन्दा पहिला के हो त भन्दा नगदी ज्याला। अब नगदी ज्याला भनेको हामी शब्दबाट नै परिचित भइसक्यौँ, नगदको रूपमा है हामीले काम गरेको बदलामा प्राप्त गर्ने नगद पैसा वा हामीले मौद्रिक मूल्यलाई नै के भनिँदो रहेछ, नगदी ज्याला भनिन्छ। वस्तु तथा सेवाको उत्पादनका क्रममा श्रमिकले श्रम गरे बापत अथवा श्रमिकले कुनै पनि काममा श्रम गरे बापत चाहिँ मुद्राका रूपमा प्राप्त गर्ने ज्यालालाई नगदी ज्याला भनिन्छ। भनेको कुनै पनि श्रमिकले उत्पादनका कार्यमा समावेश भए बापत वा उत्पादनको क्रममा श्रमिकले आफूले श्रम गरे बापत मुद्राको रूपमा प्राप्त गर्ने ज्यालालाई के भनिन्छ त भन्दा नगदी ज्याला भनिन्छ। यसलाई मौद्रिक ज्याला पनि भनिन्छ है। हामीले चाहिँ उत्पादन कार्यमा समावेश भयो अथवा कुनै उत्पादन कार्यमा अथवा कसैको काम गरिदिए हैन, त्यो काम गरिदिए बापत उसले हामीलाई 500 रुपियाँ दियो भने त्यो 500 रुपियाँलाई चाहिँ हामीले के भनियो त भन्दाखेरि नगदी ज्याला भनियो। त्यसरी नै वास्तविक ज्याला भनेको के हो त भन्दा हामीले प्राप्त गरेको नगद ज्यालाबाट हामीले खरिद गर्न सक्ने वस्तु तथा सेवाको परिमाणलाई चाहिँ वास्तविक ज्याला भनिन्छ है। वास्तविक ज्याला भनेको हामीले प्राप्त गरेको ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको परिमाण, यति भनेर बुझौँ। वास्तविक ज्यालाले के जनाउँछ भन्दा वस्तु तथा सेवाको परिमाणलाई जनाउँछ। अब यहाँ हामीले हेर्दाखेरि श्रमिकले श्रम गरेर प्राप्त गर्ने मौद्रिक ज्यालाले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण नै वास्तविक ज्याला हो हैन। अघि मैले भनिहालेँ श्रमिकले जुन श्रम गर्यो त्यो श्रम गरे बापत उसले प्राप्त गरेको जुन मौद्रिक ज्याला छ त्यो मौद्रिक ज्यालाबाट उसले खरिद गर्न सक्ने वस्तु तथा सेवाको कुल परिमाण है। 500 रुपियाँ उसले पायो, जस्तै 500 रुपियाँबाट उसले है 5 किलो चामल किन्न सक्छ भने 5 किलो चामल चाहिँ वास्तविक ज्याला भयो के। यसरी हामीले बुझ्नु पर्यो। यसलाई वस्तु तथा सेवाको एकाइ अथवा मुद्राको क्रय शक्तिको आधारमा मापन गरिन्छ। यसलाई चाहिँ के को आधारमा मापन गरिँदो रहेछ त भन्दा वस्तु तथा सेवाको इकाइ हैन अथवा त्यो मुद्राले चाहिँ कति वस्तु तथा सेवा खरिद गर्न सक्छ त भन्ने कुरामा यसलाई मापन गरिन्छ। वास्तविक ज्याला निकाल्नका लागि हामीले एउटा सूत्रको द्वारा पनि वास्तविक ज्याला निकाल्न सकिन्छ। वास्तविक ज्याला भनेको मौद्रिक ज्याला डिभाइड बाई मूल्य स्तर इन्टु 100 हुन्छ। भनेपछि वास्तविक ज्याला इक्वल टु मौद्रिक ज्याला अपन मूल्य स्तर इन्टु 100 गरेर हामीले वास्तविक ज्याला निर्धारण गर्न सकिन्छ। अब वास्तविक ज्याला र मूल्य स्तर बीच कस्तो सम्बन्ध छ भनेर कहिलेकाहीँ प्रश्न आउँछ, अथवा वास्तविक ज्याला बढ्दा मूल्य स्तर के हुन्छ अथवा मूल्य स्तर बढ्दाखेरि वास्तविक ज्यालामा कस्तो असर पर्छ भनेर एकदम यो सर्ट क्वेसनमा बारम्बार सोधिएको प्रश्न पनि छ। मैले यहाँ लेखिदिएको छु। जस्तै वास्तविक ज्याला र मूल्य स्तर बीच ऋणात्मक सम्बन्ध हुन्छ। मूल्य स्तर बढ्यो भने वास्तविक ज्याला घट्छ, मूल्य स्तर घट्यो भने वास्तविक ज्याला बढ्छ भनेर बुझ्नु होला। बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दा मूल्य स्तर र वास्तविक ज्याला ऋणात्मक छ, एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को बढ्छ।
अब यो त भयो ज्यालाको कुरा। ज्यालाको कुरा गरिसकेपछि ज्यालासँग सम्बन्धित एउटा प्रचलित हामी सिद्धान्तको कुरा गर्छौँ, जसलाई ज्यालाको जीवन निर्वाह सिद्धान्त भनिन्छ। अब हामी कुरा गरौँ ज्यालाको जीवन निर्वाह सिद्धान्त। ज्यालाको जीवन निर्वाह सिद्धान्त भन्ने बित्तिकै डेभिड रिकार्डोले प्रतिपादन गरेका हुन् भन्ने आउँछ। तर डेभिड रिकार्डोले मात्र नभएर लासाल र फ्रान्सका अर्थशास्त्री फ्र्याङ्कलिन जस्ता विभिन्न अर्थशास्त्रीहरू, शास्त्रीय अर्थशास्त्रीहरूद्वारा प्रतिपादित भएको सिद्धान्त चाहिँ के हो त? ज्यालाको जीवन निर्वाह सिद्धान्त हो। तर प्रश्नमा हामीलाई ज्यालाको जीवन निर्वाह सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्यो भने यसको मुख्य क्रेडिट चाहिँ कसलाई जान्छ भन्दा डेभिड रिकार्डोलाई जान्छ। हामीले एन्सर लेख्ने बेलामा चाहिँ डेभिड रिकार्डो नै लेख्नुपर्छ। भनेपछि ज्यालाको जीवन निर्वाह सिद्धान्त भनेको डेभिड रिकार्डो र अन्य शास्त्रीय अर्थशास्त्रीहरूले ज्यालाको जीवन निर्वाह सिद्धान्तको प्रतिपादन गरेका हुन् है। अब यो सिद्धान्त विशेष गरी के छ भन्दा श्रमिकलाई ज्याला जहिले पनि के का आधारमा दिनुपर्छ भन्दा उनीहरूको आधारभूत आवश्यकता पुरा हुने गरी दिनुपर्छ। अर्थात् उनीहरूको घाँस, बाँस र कपास पुरा हुने गरी चाहिँ हामीले के गर्नुपर्छ भन्दा कुनै पनि श्रमिकलाई ज्याला दिनुपर्छ। त्योभन्दा बढी ज्याला नै दिनु हुँदैन, कम ज्याला पनि दिनु हुँदैन भन्ने मान्यता चाहिँ कसको छ त भन्दा यी अर्थशास्त्रीहरूको छ, अर्थात् डेभिड रिकार्डोको छ। अब यो सिद्धान्तले के भन्छ भन्दा यो सिद्धान्तले ज्याला श्रमिकको आधारभूत आवश्यकता पुरा गर्न ठिक्क पुग्ने मात्र हुनुपर्दछ। श्रमिकका आधारभूत आवश्यकता घाँस, बाँस, कपास जस्ता आवश्यक जीवनका आवश्यकता पुरा गर्न पुग्ने ज्यालालाई नै जीवन निर्वाह ज्याला भनिन्छ भने। अब यो सिद्धान्तको मुख्य उद्देश्य के छ भन्दा श्रमिकलाई जहिले पनि ठिक्क उसले खाना लाउन र बस्न पुग्ने गरी ज्याला दिनुपर्छ है। र यसरी उसलाई खाना लाउन र बस्न पुग्ने आवश्यक जीवनका आवश्यकताहरू पुरा गर्ने है, गर्न पुग्ने ज्यालालाई चाहिँ हामीले के भनिन्छ त भन्दा जीवन निर्वाह स्तरको ज्याला भनिन्छ। अब यो आवश्यकताभन्दा बढी ज्याला दिन हुन्न, कम पनि दिन हुन्न भनेर त भने होइन, त किन दिनुहुन्न त भन्ने कुरा आउँछ। जस्तै आवश्यकताभन्दा बढी ज्याला दिएमा के हुन्छ त, यसले अर्थतन्त्रमा कस्तो असर गर्छ भन्ने कुरामा जाउँ। जस्तै आवश्यकताभन्दा बढी ज्याला दियो भने श्रमिकहरू विलासी हुन्छन्। विलासी हुन्छन् भनेको उनीहरूले राम्रोसँग काम गर्दैनन्, आराम गर्ने होइन, सोख गर्ने यस्ता शौकिन चिजहरूमा पैसा खर्च गर्न थाल्छन्। यो अन्तर्गत उनीहरूले के पनि गर्छन् भन्दा छिटो विवाह गर्छन्। छिटो विवाह गरिसकेपछि के हुन्छ भन्दा जनसङ्ख्या वृद्धि हुन्छ। छिटो विवाहबाट बच्चा जन्मन्छ, बच्चाहरू धेरै हुन्छन्, जसले जनसङ्ख्या वृद्धि हुन्छ। जनसङ्ख्या वृद्धि हुनु भनेको बजारमा श्रमको पूर्ति बढ्नु हो। यसै बजारमा श्रमको पूर्ति बढ्दै गयो भने यसले चाहिँ ज्याला दरमा चाहिँ नकारात्मक असर गर्छ, जसले चाहिँ ज्याला दर घट्छ र ज्याला जीवन निर्वाहको स्तरमा नै पुग्छ भन्ने मान्यता चाहिँ कसको छ त भन्दा डेभिड रिकार्डो अर्थात् यो ज्यालाको जीवन निर्वाह सिद्धान्तका प्रतिपादकहरूको छ। र यो ज्यालाको स्तर चाहिँ जीवन निर्वाहभन्दा कम पनि किन हुँदैन, आवश्यकताभन्दा कम ज्याला दिएमा चाहिँ के हुन्छ त भन्ने कुरामा जस्तै श्रमिकको जीवन कष्टप्रद हुन्छ, जस्तै श्रमिकहरूलाई खाना लाउन नै पुग्दैन, खाना लाउन बस्नै पुग्दैन, जसले गर्दा उनीहरू विवाह गर्ने, बच्चा जन्माउने यस्ता खालका इच्छाहरू कम गर्छन्। कुपोषण, रोग, भोकमारीबाट पनि जनसङ्ख्या दर घट्छ अथवा धेरै मान्छेको मृत्यु हुन्छ। यसको फलस्वरूप अर्थतन्त्रमा के हुन्छ भन्छ जनसङ्ख्या घट्छ होइन। जनसङ्ख्या घट्नु भनेको बजारमा श्रमिकको पूर्ति घट्नु हो, जसले गर्दा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्ने यसको मान्यता छ भन्दाखेरि जहिले पनि ज्याला भनेको जीवन निर्वाहको स्तरमा उनीहरूलाई खाना लाउन र बस्नका लागि ठिक्क हुने है, विलासी जीवन काट्न नसक्ने किसिमको ज्याला हुनुपर्छ। योभन्दा धेरै ज्याला चाहिँ हामीले दिन हुँदैन। यदि दियौँ भने दीर्घकालमा चाहिँ यो गएर यी दुईटा कारणबाट के हुन्छ त भन्दा ज्याला जीवन निर्वाहको स्तरमा नै आउँछ, तर यसले अर्थतन्त्रमा ठुलो हलचल ल्याइदिन्छ। त्यही भएर त्यो हलचल ल्याउन नदिनका लागि चाहिँ के गर्नुपर्छ, सुरुमा नै जीवन निर्वाहको स्तरमा नै ज्याला निर्धारण गर्नुपर्छ भन्ने यसको मुख्य मान्यता छ।